नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। स्थानीय तह तेस्रो चरण निर्वाचन अन्तर्गत वीरगञ्ज महानगरपालिका, 3 उपमहानगरपालिका सहित 24 स्थानीय तहको अन्तिम नतिजा आउन बाँकी छ। सप्तरीको राजविराज नगरपालिका बाहेक अन्य स्थानमा मतगणना भइरहेको छ। वीरगञ्जमा कंग्रेस, बाराको कलैया र जितपुर सिमरा दुवै उपमहानगरमा एमाले र धनुषाको जनकपुर उपमहानगरपालिकामा राष्ट्रिय जनता पार्टीले अग्रता बनाएको छ। मतगणना भइरहेका स्थानमध्ये 7 स्थानमा कंग्रेस, 5 स्थानमा एमाले, 6 स्थानमा माओवादी केन्द्र, 3 स्थानमा राजपा र 3 स्थानीय तहको प्रमुख पदमा संघीय समाजवादी फोरमले अग्रता बनाएका छन्। गत असोज 2 गते निर्वाचन भएका 136 स्थानीय तहमध्ये हालसम्म 112 स्थानीय तहको अन्तिम परिणाम सार्वजनिक भएको छ। घोषित अन्तिम नतिजा अनुसार कंग्रेसले 34 स्थानमा जित निकाल्दै आफ्नो अग्रता कायम राखेको छ। यस्तै संघीय समाजवादी फोरमले 21, माओवादी केन्द्रले 19, राजपाले 19 र एमाले 13 स्थानको प्रमुख पदमा जित निकालेको छ। नेपाल लोकतान्त्रिक फोरमले 3 स्थानमा जित हासिल गर्दा नयाँ शक्ति नेपाल, नेपाली जनता दल लगायत 3 स्थानीय तहमा विजयी भएका छन्। यसैबीच पर्साको बहुदरमाई नगरपालिकाको मेयर र उपमेयरमा कंग्रेस विजयी भएको छ। कंग्रेसका नितेन्द्र शाहले 3481 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी राजपाका शिव पटेलले 2615 मत ल्याउनु भएको छ। उपमेयरमा कंग्रेसकै गायत्री देवी विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी राजपाका उम्मेद्वारले 2961 मत प्राप्त गर्नुभएको छ। दार्चुलामा निर्माणाधीन चमेलिया जलविद्युत आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। सन् 2017 को अन्त्यतिर निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको सो आयोजनाले प्रसारण लाइन र सब स्टेशन परीक्षणको काम पूरा गरेको छ। भाद्र 18 गतेदेखि थालिएको 131 किलोमिटर बलाचतरिया 132 केबी प्रसारण लाइन परीक्षण कार्य सकिएको छ। जडान गरिएको उपकरण अतरियामा रहेको सब स्टेशन लगायत चमेलिया जलविद्युत आयोजनाका उपकरणको परीक्षण कार्य सकिएको आयोजनाका साइट इन्जिनियर पुष्पराज जोशीले बताउनुभयो। शिक्षा ऐन नवौं संशोधनको विरोध गर्दै उपप्रधान तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठलाई कालो झण्डा देखाउने 9 जना विद्यार्थीलाई प्रहरीले पोखराबाट पक्राउ गरेका छन्। पोखराको उद्योग वाणिज्य संघको हलमा आयोजित कार्यक्रममा सहभागी हुन जाने क्रममा मन्त्री श्रेष्ठलाई विद्यार्थीले विरोध गर्दै कालो झण्डा देखाएपछि प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा नयाँ शक्ति निकट विद्यार्थी युनियनका महासचिव नेत्र चापागाई, सचिव द्वय विकल पौडेल र रेशम सापकोटा, 4 नम्बर प्रदेशका अध्यक्ष सुनिल पौडेल, उपाध्यक्ष नवराज पौडेल, सचिव संगीत लामिछाने र विशाल तिमिल सिन्हा छन्। यस्तै नेत्र विक्रम चन्द निकट विद्यार्थी संगठन पृथ्वीनारायण क्याम्पसका अध्यक्ष आस्तमु र शिव छेत्री पक्राउ परेका छन्। पक्राउ परेका 9 जनालाई प्रहरी हिरासतमा राखिएको प्रहरी नायब परीक्षक खड्क बहादुर खत्रीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। गुल्मीको रेसुङ्गा नगरपालिकामा जीप दुर्घटना हुँदा स्थानीय 35 वर्षीय बाबुराम पन्थीको मृत्यु भएको छ। तमघास आउँदै गरेको बा 11 च 8803 नम्बरको जीप दुर्घटना हुँदा रेसुङ्गा 3 का पृथ्वी पन्थीको घटनास्थलमा मृत्यु भएको प्रहरी नायब परीक्षक गंगा बहादुर थापाले बताउनुभयो। घाइते इस्मा गाउँपालिका 2 का डम्मर कुँवरको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। कार्तिक दोस्रो साता काठमाडौँमा हुने अन्डर 18 महिला तथा पुरुष राष्ट्रिय भलिबल प्रतियोगितालाई निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनले मुख्य प्रायोजन गर्ने भएको छ। नेपाल विद्यालय भलिबल कमिसनको आयोजनामा कार्तिक 12 देखि एक साता चल्ने प्रतियोगिताका लागि प्याप्सनले मुख्य प्रायोजकको रूपमा 5 लाख रुपैयाँ उपलब्ध गराउने भएको हो। काठमाडौँमा आज आयोजित कार्यक्रमका बीच प्याप्सनका अध्यक्ष विजय सम्बा हाम्फे र नेपाल विद्यालय कमिसनका अध्यक्ष रामबहादुर केसीले प्रायोजन सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। विद्यालय स्तरबाट खेलाडी उत्पादन गर्ने लक्ष्यका साथ सञ्चालन गर्न लागि प्रतियोगितामा 12 पुरुष र 8 महिला टोलीले सहभागिता जनाउनेछन्। विजेताले 1 लाख, उपविजेताले 60,000 र तेस्रो स्थान हासिल गर्ने टोलीले 35,000 रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त यिनै प्रसंगसँगै राति 8 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।